साथीहरू, आउटलुकमा हामीले चाहिँ विभिन्न चिजहरू हेऱ्यौँ, आउटलुकको इन्टरफेसहरू हामीले हेऱ्यौँ र आउटलुकको फाइदा, आउटलुकको बेफाइदाहरू विभिन्न कुराहरू हामीले हेरिसक्यौँ भनेपछि आज हामीले हेर्नेछौँ कि आउटलुकमा चाहिँ हामीले चाहिँ कसरी हामीले चाहिँ मेलहरू चाहिँ सेन्ड गर्ने र हामीले कसरी मेलहरूलाई चाहिँ रिसिभ गर्ने भनौँ, रिसिभ गरेको मेलहरूलाई हामीले चाहिँ कुन कुन तरिकाले हामीले चाहिँ रिसिभ गर्न सकिन्छ, कुन तरिकाले हामीले अर्गनाइज गर्न सकिन्छ र हामीले चाहिँ मेलहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ इमेललाई चाहिँ हामीले कसरी सेन्ड गर्न सकिन्छ हामीलाई आउटलुक युज गरेर भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म तपाईहरुले टेक एनपिएललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किन भनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ टिप्स र भिडियोहरू भयो, माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपाली भाषामा ल्याउने गर्छौँ र जसको मद्दतले गर्दाखेरि तपाईहरुले टेक्नोलोजी सम्बन्धी विभिन्न ज्ञानहरू नेपाली भाषामा सिक्न सक्नुहुनेछ। साथीहरू, हामीले चाहिँ आउटलुकको बारेमा विभिन्न इन्फर्मेसन हेऱ्यौँ, हामीले चाहिँ यसको इन्टरफेसहरू हेऱ्यौँ र यसबाट चाहिँ फाइदाहरू, यसको बेफाइदाहरू विभिन्न चिजहरू हामीले भिडियो हेऱ्यौँ भनेपछि आज हामीले चाहिँ हेर्नेछौँ कि हाम्रो फर्स्ट इमेल हामीले चाहिँ सेन्ड गर्नेछ, एउटा चाहिँ ब्ल्याङ्क इमेल हुनेछ र फर्स्ट इमेल हामीले सेन्ड गर्नेछौँ। हामीले चाहिँ इमेलहरू कसरी सेन्ड गर्ने र रिसिभ भएको इमेलहरू चाहिँ हामीले कसरी हेर्ने र कस्तो प्रिभ्यूहरू देखिन्छ भन्ने बारेमा। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू चाहिँ जुन पनि हामीले चाहिँ इमेल सेन्ड गरिन्छ, इमेल सेन्ड गर्न सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ भनेपछि र साथीहरू, सबैभन्दा पहिला तपाईँहरूले चाहिँ जुन लोयर साइडमा तपाईँले चाहिँ मेललाई सिलेक्ट गर्नु परेको हुनुपर्छ। कहिले कहिले भने तपाईँ कस्तो हुन्छ भने क्यालेन्डरमा सिलेक्ट भएको भए तपाईँले चाहिँ होममा तपाईँले चाहिँ त्यो अप्सन देख्न सक्नु हुँदैन। जस्तै तपाईँले चाहिँ जस्तै अब हामीले चाहिँ क्यालेन्डरमा सिलेक्ट गरौँ, जब यो चाहिँ क्यालेन्डरमा सिलेक्ट भएको छ र हामीले चाहिँ माथि होममा जाउँ बिस्तारै। साथै तपाईँ जस्तै यहाँ देख्नुभएको छ, तपाईँ जस्तै होममा जानुभयो भने तपाईँ चाहिँ क्यालेन्डरको बारेमा मात्रै हुन्छ, क्यालेन्डरको बारेमा के के गर्ने त्यो मात्रै हुन्छ, एक्टिभ भएको हुन्छ। त्यसपछि हामीले त्यही भएर चाहिँ हामीले सधैँ पनि हामीले चाहिँ इमेल सेन्ड गर्नु या तपाईँहरूले चाहिँ इमेल हेर्नुभन्दा पहिला सबभन्दा पहिला हामी चाहिँ तल जानेछौँ लोयर पार्टमा। जब तपाईँहरू बिस्तारै लोयर पार्टमा आउनुहुन्छ, तपाईँले देख्नुहुन्छ सबभन्दा पहिला हामीले चाहिँ यसलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ या हामीले चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब यसमा तपाईँले क्लिक गर्नुहुन्छ तपाईँको आफ्नो इमेलहरू र अरू फाइल र फोल्डरहरू एक्टिभ हुन्छन्। र साथै तपाईँलाई थाहा नै छ यो चाहिँ हाम्रो चाहिँ रिबन बार र रिबन बारको चाहिँ जुन चाहिँ तपाईँले the power पार्टमा तपाईँले अलरेडी नै यसको हेर्नुभएको छ। जस्तै रिबन बार भने चाहिँ हामीले यसको ट्याब छ, होम ट्याबमा जानु। होम ट्याबमा गइसकेपछि तपाईँ चाहिँ न्यू इमेल छ, तपाईँले देख्नुभएको छ न्यू इमेल या कन्ट्रोल एन पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म न्यू इमेललाई क्लिक गर्न गइरहेको छु र साथै जब तपाईँले न्यू इमेललाई क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको एउटा पपअप चाहिँ अर्को एउटा विन्डोज अप हुन्छ, पपअप विन्डोज भन्न सक्नुहुन्छ तपाईँले। एउटा नयाँ इमेलको लागि यस्तो खालको देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र साथै त्यसपछि तपाईँले चाहिँ देख्नुहुन्छ टुहरू फ्रम भयो, फ्रम र साथै त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेम हुन्छ, जस्तै म्यासेजहरू भयो, चाहिँ इन्सर्टहरू भयो, तपाईँ जुन चाहिँ अरू उसमा देख्नुभएको थियो हाम्रो पावर पोइन्टमा देख्नुभएको थियो, तपाईँ यसमा चाहिँ अप्सनहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको पनि एउटा रिबन बार हुन्छ, यसको डिफेन्डहरू हुन्छ। तपाईँले चाहिँ जुन चाहिँ हामीले चाहिँ पछि हामीले चाहिँ विभिन्न चाहिँ एडभान्समा हामीले यसको कुरा गर्ने, जस्तै जुन फर्मेट ट्याक्सहरू भयो, रिभ्यूहरू भयो, जस्तै ग्रामर र टाकले त मेरो आफ्नै हो, राइट। त्यस्तो त विभिन्नहरू हुन्छ, जस्तै म्यासेजहरू हुन्छ, विभिन्न चिजहरू हामीले चाहिँ हेर्न सक्नेछौँ साथीहरू, जुन चाहिँ हामीले चाहिँ अहिले एडभान्स लेभलमा हेर्नेछौँ। र साथीहरू त्यसै गरी हामीले तपाईँले देख्नुभएको छ यहाँ फ्रम छ, तब जस्तै फ्रम कोबाट भन्ने खालको हुन्छ, जस्तै जति विभिन्न दुई चार तपाईँको इमेल छ भने त्यस्तो खालको हुन्छ। यहाँ चाहिँ तपाईँको आफ्नो इमेलहरू दिएको आएको हुन्छ, इमेल एड्रेस कुन चाहिँ इमेलबाट हामीले चाहिँ मेल पठाउने हो भन्ने बारेमा। जस्तै म तपाईँलाई मैले पहिले भनिसकेको थिएँ आउटलुकमा चाहिँ विभिन्न इमेलहरू हामीले अर्गनाइज गरेर राख्न सकिन्छ। जस्तै हामीले टुमा हुन्छ, टु भनेको कसको लागि, सी भनेको चाहिँ कार्बन कपी भनिन्छ, जस्तै यो व्यक्तिलाई मेन हामीले यसलाई पठाइन्छ र यसलाई पनि एउटा कपी गरिन्छ कि यसलाई चाहिँ थाहा हो मात्र भनिदिनु हामीले चाहिँ यसलाई सिसी पनि भनिन्छ, जुन साथीहरू तपाईँलाई थाहा नै होला। त्यसपछि हामीले जस्तै टुमा हामीले चाहिँ यसमा क्लिक गरौँ र यदि तपाईँहरूसँग चाहिँ कसको इमेल एड्रेस छ या तपाईँहरूसँग पहिले कन्ट्याक्टमा छ भने तपाईँले सजिलो तरिकाले यस्तो पाउन सक्नुहुन्छ। जस्तो म TECHA गरेर गइरहेको छु, म टेक एनपिएल लेख्न साथ तपाईँले यहाँ देख्नुभएको छ साथीहरू टेक एनपिएलको जुन एड्रेसहरू आइसकेको छ। यसको लागि तपाईँले जस्तै ट्याब युज पनि गर्न सक्नुहुन्छ, तपाईँले इन्टर गर्न सक्नुहुन्छ। ट्याब युज गर्दा पनि यसलाई सिलेक्ट गर्छ, तपाईँ इन्टर गर्नुभयो भने यसलाई सिलेक्ट गर्छ र माउसले तपाईँले क्लिक गर्नुभयो भने डेफिनेटली सिलेक्ट गर्छ। त्यसपछि हामीले चाहिँ यो भयो चाहिँ हामीले चाहिँ टेक एनपिएललाई चाहिँ पठाउन लागेको। त्यसपछि बिसिसी पनि तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। बिसिसी गर्नुको लागि म पी लेख्ने गएको छु, पविन, सो यो पनि मेरो इमेल हो। जस्तै हामीले चाहिँ पविनलाई पठाउन गइरहेको छौँ सिसी र सब्जेक्ट चाहिँ हुन्छ हाम्रो टेस्ट। जस्तै तपाईँले चाहिँ सब्जेक्ट यहाँ टेस्ट लेख्यौँ, हामीले चाहिँ एउटा टेस्ट इमेल हामीले चेन्ज गर्न गइरहेको छौँ। र साथै तपाईँले यो देख्नु चाहिँ एउटा चाहिँ ब्ल्याङ्क इमेल छ, यो इमेल चाहिँ तपाईँले चाहिँ ख्याल गर्नु होला, जुन हाम्रो चाहिँ न्यू इमेलको यो जुन छ एकदम ब्ल्याङ्क छ र हाम्रो चाहिँ एउटा एकदम दामी प्रोफेसनल बनाउनेछौँ। End of this video, I mean not this video, end of this आउटलुकको चाहिँ हाम्रो चाहिँ अन्तिम चाहिँ भिडियोमा चाहिँ हामीले चाहिँ यसलाई पनि एउटा प्रोफेसनल त इमेल हामीले बनाउनेछौँ। साथै त्यसै गरी हामीले चाहिँ यो रेडी भइसक्यो, जे पनि हामीले लेख्न पर्ने थियो हामीले लेखिसक्यौँ, hi whatever it is, जुन पनि चिज हुन्छ हामीले लेखिसक्यौँ। लेखिसकेपछि हामीले त सजिलो तरिकाले यहाँबाट सेन्ड पनि तपाईँले गर्न सक्नुहुन्छ। जब सेन्ड गर्नु भने यो इमेल त जान्छ नै, right? It's very easy to send them. र तपाईँले हरेक कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि चिजहरू तपाईँले कलरहरूलाई चाहिँ बोल्ड बनाउन सक्नुहुनेछ, तपाईँले कलरहरूलाई चाहिँ डिजाइन गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ पावर पोइन्टमा हेरेको थियौँ या जुन चाहिँ हामीले चाहिँ वर्ड, एक्सेल या जुन चिज पनि हामीले गर्छौँ त्यो सम्बन्धित सबै चिजहरू तपाईँले यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कलरलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले देख्नुहुन्छ विभिन्न चिजहरू। सर तपाईँले यहाँ देख्नुहुन्छ विभिन्न चिजहरू जुन सेक्सनहरू हुन्छ, यिनीहरू जस्तै तपाईँ म्यासेज सेक्सनमा हुनुहुन्छ भने तपाईँ विभिन्न चाहिँ हुन्छ कलर चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले फन्टहरू यहाँबाट सजिलोसँग चेन्ज गर्न सक्नुहुनेछ। त्यो ठुलो तलाहरू भयो, विभिन्न चिजहरू नम्बरिकहरू भयो तपाईँले, र तपाईँको जस्तै एड्रेस बुकहरू हुन्छ, यहाँ चाहिँ एड्रेस बुक भयो र अरू पनि इमेलहरू तपाईँ चेक गर्न सक्नुहुन्छ, जसको पनि जस्तै नामबाट पनि तपाईँ इमेल चेक गर्न सक्नुहुन्छ। एट्याचमेन्टको लागि तपाईँले यहाँ क्लिक गर्नुभयो भने त्यो तपाईँ जुन पनि एट्याचमेन्ट हामीलाई चाहिन्छ त्यो एट्याचमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ आउटलुककै एट्याचमेन्टलाई चाहिँ क्लिक गर्न गइरहेको छु। जस्तै एट्याचमेन्ट साथीहरू तपाईँले देख्नुहुन्छ यहाँ अलरेडी एट्याचमेन्टको रूपमा आइसकेको छ। त्यसै तपाईँले एट्याच जुन हुन्छ एट्याच आइटम पनि तपाईँले गर्न सक्नुहुन्छ। एट्याच आइटममा तपाईँले क्लिक गर्नुहुन्छ, तपाईँले क्यालेन्डर गएर पठाउने हो कि तपाईँले बिजनेस कार्डहरू पठाउन चाहनुहुन्छ कि तपाईँले इमेल चाहिँ जुन हुन्छ त्यो अरू इमेल तपाईँले पठाउन चाहनुहुन्छ त्यो यहाँ हुन्छ। त्यो सिग्नेचरको कुरा हामीले पछि गर्नुहुन्छ। जुन चाहिँ सिग्नेचर भनेपछि हाम्रो तल आउँछ, यो जुन तल इमेलको तलमा हुन्छ, जस्तै कोबाट पठाइएको त्यस्तो खालको हुन्छ, हामीले पछि कुरा गर्नेछौँ। त्यसै गरी तपाईँलाई फलोअप पनि हुन्छ। तपाईँ चाहिँ फलोअप भनेको चाहिँ अब यसलाई आज नै तपाईँलाई चाहिएको या तपाईँले इमेल तपाईँलाई रिमाइन्डर लाउन सक्नुहुनेछ या नेक्स्ट विकको लागि इमेल चाहिएको त्यस्तो देख्नुहुन्छ। यदि तपाईँसँग अर्जेन्ट छ भने हाई जुन इम्पोर्टेन्ट तपाईँले गर्न सक्नुहुन्छ, लो इम्पोर्टेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै ट्याक्सहरू विभिन्न ट्याक्सहरू लगाउन सक्नुहुनेछ। त्यस्तै त विभिन्न चिजहरू हामीले यहाँ गर्न सक्छौँ। त्यसै हामी तपाईँ चाहिँ जस्तै अप्सनमा जानुभयो भने त्यहाँ त्यस्तै खालको अप्सनहरू हुन्छ। तपाईँसँग चाहिँ थिमहरू तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, जुन थिमहरू तपाईँलाई मनपर्छ डिफ्रेन्ट तरिकाको थिमहरू चेन्ज गर्न सक्नुहुनेछ। कलरहरू भयो, तपाईँको चाहिँ जुन पेजको कलरहरू भयो, जुन पर्मिसनहरू भयो र हामीले बिसिसी पनि गर्न सकिन्छ, ब्ल्याङ्क कार्बन कपी भनिन्छ। बिसिसी भनेको कस्तो हुन्छ साथीहरू, यदि तपाईँहरूले चाहिँ कसैलाई पनि इमेल पठाउँदै हुनुहुन्छ त्यो व्यक्तिलाई थाहा नदिइकन तपाईँले इमेल पठाउन सक्नुहुन्छ। जस्तो चाहिँ बिसिसी त्यो व्यक्तिलाई राख्नु जसले चाहिँ तपाईँले चाहिँ सिक्रेट इमेल पठाउन चाहनुहुन्छ। जस्तै तपाईँले चाहिँ एउटा इमेल जस्तै टेक एनपिएललाई पठाउन चाहनुहुन्छ, अर्को चाहिँ प्रवीणलाई पठाउन चाहनुहुन्छ र त्यो मध्ये तपाईँले चाहिँ एउटा इमेल चाहिँ पठाउन चाहनुहुन्छ जो चाहिँ टेक एनपिएल र प्रवीण दुवैलाई थाहा नहोस्, तर त्यो इमेल चाहिँ त्यो व्यक्तिले पाओस्। त्यसपछि हामीले चाहिँ बिसिसी भनिन्छ। त्यो पनि हामीले चाहिँ पछि हेर्नेछौँ र पर्मिसनहरूको भयो त्यो सब चाहिँ हामीले चाहिँ पछि नै हेर्ने नै छौँ। र साथै तपाईँले चाहिँ इमेल लेखिसक्नुभयो र सजिलो तरिकाले गर्न सक्नुभयो। र अर्को तरिकाले हामीले चाहिँ कसरी सिलेक्ट गर्न सकिन्छ भनेपछि जस्तै तपाईँले देख्नुहुन्छ टु, तपाईँले टूमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँसँग चाहिँ यस्तो खालको एउटा पपअप विन्डो छ ओपन हुन्छ साथीहरू। यदि कसैको पनि नामहरू छ भने तपाईँ सजिलो तरिकाले यहाँबाट चाहिँ नामबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म बिएससिसीमा चाहिँ म आफ्नो नामै राख्न गइरहेको छु, यसमा धेरै चाहिँ एड्रेस बुकहरू छैन भनेपछि तपाईँले यसलाई क्लिक गर्नुहोस्। तपाईँले देख्नुहुन्छ यहाँ बिसिसीमा तपाईँले क्लिक गर्नु, यो चाहिँ नाम चाहिँ बिसिसीमा आइसक्यो। र जस्तै तपाईँले टूमा गर्दाखेरि पनि त्यस्तै नै आउँछ। जस्तै हामीले चाहिँ टूमा राखौँ, टूमा राखेर हामीले चाहिँ यसलाई क्लियर सेलेक्ट गरेका छौँ, अलरेडी नै सेलेक्ट गरेका छौँ किनकि हामीसँग एउटा मात्र कन्ट्याक्ट छ। त्यसपछि हामीले चाहिँ टू गऱ्यो भने यो देख्नु तपाईँले टूमा पनि आउँछ। यसरी पनि तपाईँले सजिलो तरिकाले चाहिँ त्यो इमेल एड्रेस हुन्छ जुन पनि व्यक्तिको इमेल एड्रेस यसरी पनि तपाईँले राख्न सक्नुहुन्छ यदि तपाईँहरूकोसँग कन्ट्याक्टमा छ भनेपछि। नभएपछि तपाईँले डाइरेक्ट चाहिँ टूमा गएर पनि लेख्न सक्नुहुन्छ। त्यसपछि then just go for okay. Okay गर्छु तपाईँले देख्नुहुन्छ साथीहरू यो अलरेडी अपडेट भइसकेको छ। त्यसपछि हामीले चाहिँ यहाँबाट जुन सेन्ड आइटमबाट चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। र साथै तपाईँले सेन्ड गर्नुहुन्छ, सेन्ड गर्छ तपाईँले देख्नुभएको छ जस्तै म्यासेजहरू गएको चाहिँ तपाईँले इन्फर्मेसन तपाईँले सजिलो तरिकाले पाउन सक्नुहुन्छ। 1 of 2 message जुन म्यासेजहरू गइरहेको छ त्यो दुईजना व्यक्तिले म्यासेज गरिरहेको छ, अर्को एउटा मेरो म्यासेज ब्याक एन्डमा रन भइरहेको छ। त्यो तपाईँ सम्पूर्ण चिजहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको म्यासेज गएको नगएको कुराहरू तपाईँले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी अब हामीले चाहिँ इमेल चाहिँ पठायौँ। अब हामीले चाहिँ हाम्रो इमेल चाहिँ हेर्न लाग्छ त हाम्रो चाहिँ कुन चाहिँ इमेल आएको छ त्यो पनि तपाईँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इमेलहरू यो भागमा तपाईँले इमेलमा तपाईँले क्लिक गर्नुहुन्छ, हामीसँग तिनवटा इमेल छ। जस्तै टेक एनपिएलबाट चाहिँ मैले अहिले पठाएको इमेल थियो, जस्तै तपाईँले चाहिँ यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ, टेस्ट एट टेक एनपिएल #3 भनेर मैले पठाएको थिएँ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ जस्तै पनि जुन पनि इमेल हामीले नपढेको इमेल छ तपाईँ चाहिँ ब्लू कलरमा देख्नुहुन्छ। जस्तै तपाईँले देख्नुहुन्छ तल टेस्ट छ अनि चाहिँ टाइम जुन छ यो चाहिँ ब्लू कलरमा छ। यसमा मैले यहाँ क्लिक गरेँ भने जस्तै तपाईँले जस्तै इमेललाई चाहिँ क्लिक गर्नुहुन्छ, तपाईँको जुन इनबक्समा भएको इमेललाई क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ यहाँ प्रिभ्यू देख्न सक्नुहुन्छ, सजिलो तरिकाले प्रिभ्यू देख्न सक्नुहुनेछ। जब मैले एउटा एट्याचमेन्ट पठाएको थिएँ, तपाईँले देख्नुभएको छ एउटा चाहिँ एट्याचमेन्ट छ, यसको एट्याचमेन्टको तपाईँले प्रिभ्यू पनि गर्न सक्नुहुनेछ। त्यो एट्याचमेन्टको तपाईँले प्रिभ्यू गर्नुभयो भने यसमा पनि प्रिभ्यू भएर आउँछ। सो तपाईँलाई चाहिँ डाउनलोड गर्नेको कुनै आवश्यकता पर्दैन, तपाईँ सजिलो तरिकाले चाहिँ पनि हेर्न सक्नुहुनेछ र तपाईँको इमेल। त्यसै गरी साथीहरू तपाईँले यदि इमेल चाहिँ पठाउन चाहनुहुन्छ कि यो इमेललाई चाहिँ तपाईँले अरूलाई पनि पठाउन चाहनुहुन्छ या यसको रिप्लाई दिन चाहनुहुन्छ भने सिम्पली तपाईँले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। जुन हामी चाहिँ इमेलमा थियौँ, इमेललाई तपाईँले क्लिक गरिसकेपछि तपाईँहरू जानुपर्ने हुन्छ हाम्रो चाहिँ रिबन बारमा। रिबनमा तपाईँले होम ट्याबमा हुनुहुन्छ। होम ट्याबमा तपाईँले देख्नुहुन्छ रिप्लाई। रिप्लाई भनेको एकजनालाई मात्र रिप्लाई गर्ने भने एकजना मात्र तपाईँले रिप्लाई गर्न सक्नुहुनेछ। या तपाईँले चाहिँ रिप्लाई अल तथा बिसिसीहरू सिसीहरू भएको छ भने तपाईँले चाहिँ सबैलाई रिप्लाई गर्नको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ तपाईँलाई देखाउँछु, यहाँ चाहिँ हाम्रो चाहिँ एउटा मात्र छ, जस्तै टेक एनपिएललाई मात्र पठाइएको छ या टेक एनपिएलले चाहिँ मलाई मात्र पठाएको छ भनेपछि।
यहाँ चाहिँ एउटा मात्र हुन्छ। त्यसपछि हामीले चाहिँ रिप्लाई मात्र गर्न सक्नुहुन्छ। जब तपाईँले रिप्लाईमा क्लिक गर्नुहुन्छ साथीहरू, तपाईँलाई यस्तो खालको चाहिँ यहीँ खुल्छ। यसको चाहिँ यसले चाहिँ पपअप विन्डोज नखोलिकन तपाईँले यहीँ खोल्छ। यदि तपाईँलाई चाहिँ पपअप विन्डोजको आवश्यकता पर्छ भने चाहिँ तपाईँले देख्नुहुन्छ पप आउट भन्ने, पप आउटलाई तपाईँले क्लिक गर्न पनि हुन्छ। जब तपाईँले पप आउटलाई क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँसँग एउटा पपअप विन्डोज खोल्छ र तपाईँले सजिलो तरिकाले यसको चाहिँ रिप्लाई दिन सक्नुहुन्छ र तपाईँले यसको सेन्ड ब्याक गर्न सक्नुहुन्छ। र यहाँ पनि विभिन्न आइटमहरू हुन्छ, जब विभिन्न चाहिँ तपाईँले डेकोरेसन चेन्ज गर्न चाहनुहुन्छ तपाईँले विभिन्न चिज इन्स्टल गर्न सक्नुहुन्छ, अप्सनहरू हुन्छ, विभिन्न चिजहरू जस्तै तपाईँले सेभहरू बनाउन सक्नु, कुनै पनि डिजाइनहरू बनाउन चाहनुहुन्छ त्यो सबै कुराहरू तपाईँले यहाँ चाहिँ गर्न सक्नुहुन्छ। जस्तै I just गर्नुको हार्ट सेप, एउटा सानो हार्ट सेप बनाएर तपाईँले पठाउन चाहनुहुन्छ भनेपछि यस्तो सबै कुरा तपाईँले यहाँ सजिलो तरिकाले डिजाइनहरू गर्न सक्नुहुन्छ र तपाईँले यहाँबाट सेन्ड गर्नुभयो भने त्यो म्यासेज पनि तपाईँ सजिलो तरिकाले पठाउन सक्नुहुनेछ। साथै त्यसै गरी म चाहिँ अर्को इमेल चाहिँ मैले जब हाम्रो इमेल आएको थियो टेस्ट इमेललाई मलाई क्लिक गर्न गइरहेको छु। त्यस्तो तपाईँले देख्नुहुन्छ जस्ट टेस्ट इमेललाई मैले क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ सिसी, मैले त्यसमा सिसी पनि गरिसकेको, सिसी पनि गरेको थिएँ र चाहिँ डाइरेक्ट टु चाहिँ पविनलाई पठाएको थिएँ। जस्तै तपाईँले चाहिँ यदि तपाईँसँग टुमा आएको छ या सिसीमा आएको छ त्यो पनि हेर्नु पर्ने हुन्छ। यदि तपाईँसँग सिसीमा आइसकेपछि कस्तो हुन्छ भने तपाईँ चाहिँ एउटा कार्बन कपी मात्रै पठाएको हुन्छ, we don't have to answer sometimes, तर तपाईँ चाहिँ टुमा आएको हो तपाईँले चाहिँ सजिलो तरिकाले यसलाई एन्सर गर्न सक्नुहुनेछ र तपाईँले सजिलो तरिकाले यसरी आफ्नो इमेललाई चाहिँ रिसिभ र सेन्ड गर्न सक्नुहुनेछ। तपाईँले विभिन्न फोल्डरहरू यहाँ तपाईँले देख्नुहुन्छ, त्यसपछिको फोल्डरहरूको बारेमा हामीले चाहिँ पछि कुरा गर्नेछौँ। साथीहरू, मलाई आशा तपाईँलाई यो आजको यो भिडियो मन पर्यो। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। त्यसो भए चाहिँ हुन्छ के हुन्छ, जहिले पनि हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड गऱ्यो भने सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या तपाईँ चाहिँ मलाई पर्सनली हाम्रो चाहिँ फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुनेछ।